कुनै बेलाको निकै चर्चित जोडी सुम्निमा खालिङ र पवन खतिवडाको थियो। उनीहरूको चर्चा हरेक ठाउँमा हुने गर्थ्यो, उनीहरूको हरेक ठाउँमा नाम आउँथ्यो। तर आज उनीहरूबीच सम्बन्ध छैन, एकअर्कामा सम्बन्ध छैन। उनीहरू यतिखेर डिभोर्सको सङ्घारमा पुगिसकेर आफआफ्नो बाटो लागिसकेका छन्। तर पनि आफ्नो जिन्दगीका भोगाईहरू कसरी काट्दैछन् त सुम्निमाले? सुम्निमा यतिखेर एन्जाइटीले ग्रसित छिन्। पछिल्लो समय उनको जुन भिडियो आयो, भाइरल भिडियो, जो चाहिँ सडक पेटीमा लडिरहेको अवस्था थियो, त्यो चाहिँ एउटा बिरामी भएर लडेको थियो। तर मान्छेहरूको भनाइअनुसार त्यहाँ रक्सी खाएको भन्ने जुन खबर आएको थियो त्यो वास्तवमा होइन रहेछ।
भएको मैले चाहिँ 14-15 वर्ष भएको, त्यसपछि नै मेरो डक्टर आउनु भएको, सबै हेरिराख्नु भएको होइन।
उनी त आफ्नो बिरामीको कारणले गर्दा त्यस्तो अवस्था आइसकेकी रहेछिन्।
सुरुमा चाहिँ अब यस्तै हुन्छ, डर लाग्ने भयो, अलिकति टेन्सन बढी होइन, निराशापन जे किने पनि हामीलाई खुसी मिल्छ नि त होइन, अहिले के के मन परेको कुरा किन्न पायो, खान पायो भने, तर खुसी नै हराएको जस्तो हुने, त्यसपछि डर लाग्ने, अनि त्यसपछि निराशापन एकदम बढी हुन्छ, अनि अलिक अब छटपटिने के हुने, ला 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 भन्दै आउँछ।
यतिखेर उनी एन्जाइटिक दबाई खाँदैछिन् र एन्जाइटिक दबाईले कति असर गर्छ त सुनौ उनकै मुखबाट।
गाह्रो परेपछि ला मात्रै हुन्छ, म त मर्ने रहेछु भगवान्, मर्ने रहेछु, मर्ने रहेछु, म त मर्ने रहेछु भगवान्, त्यस्तो हुन्छ है। छटपटेर उता र यता हिँडेको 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 गर्ने थियो म चाहिँ, ला अहिले मर्ने रहेछु, भरे मर्छु कि भोलि मर्छु कि राति सुतेकोमा मर्छु कि, त्यस्तोहरू हुन्छ। अनि मुटु 100को डिग्रीमा धड्किन्छ, भूकम्प आएको जस्तो भुइँहरू हल्लाइदिन्छ यो उहरू घरहरू, अनि आफू त्यो साँच्चै आएको चाहिँ हुँदैन आफूलाई फिल। अनि त्यसपछि मुटु हार्ट एट्याक होला जस्तो, मुटु बाहिर निस्किला जस्तो, अनि आत्तिएको आत्तिएकै, अनि फ्यान भएर ढल्ने हुन्छ कसै होइन, कसै चिच्चाएर रोएर कराउने हुन्छ, त्यस्तो हुन्छ। एन्जाइटिक हुनेसम्म त मैले एन्जाइटिकमा त दबाई खाएर लोरी खानु परेन होइन मैले। अनि त्यति धेरै सुरुमा मात्रै चलायो, पछि छोडिहाल्यो, त्यो हप्ता 10 दिनपछि लोरी खानु परेन। त्यतिखेर मेरो बिजनेस थियो होइन, सपोर्ट थियो सबैतिर, माइतीबाट बिजनेस थियो, रेस्टुरेन्ट थियो, रुपटप थकालियान भान्साघर आनन्दनगरमा। अनि त्यतिखेर बिजी थियो, जे सबै कुरा थियो, केही गुमाएको थिइनँ मैले। त्यो कुराहरूले पनि त्यति साह्रो परेन बिमारलाई, ठिकै नर्मल भएपछि होइन, एउटा औषधि मात्रै बेलुका सुत्ने बेलामा खान पर्ने त्यस्तो भएको थियो। अनि त्यस्तो हुँदै जाँदा कलाकारितामा लाग्यो, लभ पऱ्यो, लभ पछि बिहा भएपछि डामाडोल भयो, जिन्दगी उताप चढाप मात्रै भयो। त्यसपछि चाहिँ धेरै मात्रामा बढ्यो मेरो बिमार, बढिसकेपछि डिप्रेसन भइदियो, डिप्रेसन भएपछि त अब लोरी बिना नहुने, झन्नै गाह्रो, त्यस्तो त्यस्तो हुँदा हुँदै।